जिन्दगी यो हेपिएको छ। आँखा लाउँछ समाजले, खोज्न खोज्छ खुसी, न्याय किन्छ पैसाले त गरिब नै हो दोषी। यस्तै रहेछ कर्म खोटो, कठोर छ कहानी, दुखीको नि आउला एक दिन सुनौलो बिहानी, सुनौलो बिहानी, हो सुनौलो बिहानी, सुनौलो बिहानी।
एउटा पुरुष शिक्षित हुनु भनेको ऊ आफू मात्र शिक्षित हुनु हो, तर एउटा नारी शिक्षित हुनु भनेको सिङ्गो परिवार शिक्षित हुनु हो। त्यसैले तपाईहरुले यो गाउँका नारीहरूलाई शिक्षित बनाउनको लागि मलाई साथ दिनु पर्यो।
हामीले कसरी मद्दत गर्न सक्छौँ र?
मलाई नि भोट दिएर एउटा नारीको बारेमा सोच्न नारी नै जिम्मेवारी पदमा हुनुपर्छ।
भोटको लागि पो बोलाउनु भएको? मलाई यो राजनीति भनेर त फिट्टिकै मन पर्दैन।
तिमीहरू भनेको यो देशका युवाहरू, भविष्यका कर्णधारहरू, यस्तो कुरा गरेर हुन्छ?
मेरो त आफ्नै ड्याडी चुनावमा उठ्नु भएको छ, उहाँलाई छोडेर अरू कसलाई भोट हाल्नु?
झन् तिमीलाई त थाहा नै होला नि तिम्रो ड्याडीको बानी बेहोरा। यदि तिम्रो ड्याडी जित्नुभयो भने जनताको लागि काम गर्नुहुन्छ त?
हाम्रोलाई होइन नानी, राम्रोलाई जिताउनु पर्छ।
अब कसले जित्ला कसले के गर्ला भनेर कुर्नु भन्दा पनि हामी सबै मिलेर आफ्नो गाउँको विकास गर्न सकिँदैन र?
विकासको काम तपाई हामी मिलेर मात्रै कहाँ हुन्छ र? बजेट चाहियो, बजेटको सही सदुपयोग हुनु पर्यो, त्यसको लागि त पद र पावर त चाहियो नि।
भौतिक विकास मात्र भएर पनि गाउँलाई विकसित भन्न त मिल्दैन नि। एउटा चेलीको यो सिङ्गो समाजको अगाडि बेइज्जत भइरहँदा पनि मुखदर्शक बनेर बस्ने यो समाजको मानसिकता पनि विकास हुन जरुरी छ।
म त गएँ, तिमीहरू जाने होइन?
नानीहरूको कुरा मनमा नलिनुहोस् है, सोच्दै नसोची बोल्छन्।
ठिकै छ, अल्लाह रे केटाकेटी, बरु के गर्ने कसो गर्ने भनेर हामी सोच्दै गरौँ न।
ओहो भाउजू, आरामै हुनुहुन्छ?
आराम छु नानी।
कहाँ जान लाग्नुभयो?
त्यहाँ बाटोमा ढुङ्गा बोक्ने काम थियो, त्यहीँ जान लाग्यो।
बिचरा तपाईँ नि घरको त्यति सजिलो काम छोडेर ढुङ्गा बोक्नु परेछ।
तिम्रो भाग्यमा सजिलो काम रहेछ, मलाई गाह्रो पर्यो।
खै भाग्यको मात्र के विश्वास गर्नु, अलिअलि काम त मिलाउन जान्नुपर्छ के।
मैले त्यस्तो जान्दिनँ, तिमी मिलाएर गर न, सजिलो सजिलो।
अब तपाईँ पनि सजिलो काम गर्नु नि, त्यो लाउरेलाई फस्ल्याङ फुस्लुङ पारेर सजिलो सजिलो काम मात्र गर्नु न।
लाउरे दाइकोमा राम्रै काम छ, म त्यस्तो गर्न सक्दिनँ।
ल अब तपाईँको विचार, अब दुःखै गरेर जिन्दगी बिताउनुहुन्छ भने त मैले के भन्नु, आफ्नो त एकचोटि मस्किँदैमा काम बन्छ। ल म गएँ।
सधैँ त्यसरी कहाँ चल्छ र जिन्दगी नानी?
होइन, त्यो नेत्रीले के चाहिँ भनेर फकाकी रहेछ, यसो बुझ्न जाउँ न।
हुन्छ, बरु राम्रो विचार रहेछ भने हामी पनि उसैलाई भोट हालिदिउँ न।
हो त।
अब भाउजूले यसरी दुःख गर्ने दिन पनि धेरै छैन क्यार।
हो त, गाउँमा नयाँ नेत्रीले ठुलै परिवर्तन ल्याउँछु भनेको छिन् रे।
भन्न त भन्नु भएको छ नि, भनेर मात्र के गर्नु, गर्न पो सक्ने हो कि होइन?
भन्नु नै ठुलो कुरो हो नि भाउजू। अब काम गर्ने नगर्ने भनेको त चुनावपछि थाहा भइहाल्छ नि।
साँच्चै भन्न चाहिँ के के भनेको रहेछन् तिनले?
उहाँले त धेरै भन्नुभएको छ, दिदीले चुनाव जित्नुभयो भने गाउँका कुनै पनि नारीले दुःख पाउँदैनन् रे।
ए, त्यस्तो के चाहिँ गर्ने सोच्नु भएको रहेछ त?
के गर्नुहुन्छ त हामीलाई के थाहा, गर्छु भन्नुभएको छ, हामी त्यसमै खुसी छौँ।
मिठा कुरामा मात्र फस्नु भएन तपाईँहरू, के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ त्यो त बुझ्नु पर्यो नि।
म अनपढले के कार्यक्रम, कस्तो कार्यक्रम के बुझ्छु र?
झन् तपाईँहरूलाई त राम्रोसँग बुझाउनु पर्यो। तपाईँहरू अनपढ हुनुहुन्छ भने अनपढहरूको लागि के कस्ता कार्यक्रमहरू छन् त्यो बुझाउनु पर्यो।
यी राजनीतिक कुरा के ठिक के बेठिक मलाई के थाहा, जे भने नि ठिकै छ।
यसरी त फस्या छ नि हाम्रो गाउँ। तपाईँहरू कुरा बुझ्नुहुन्न, जसले नि फस्लाङ फुस्लुङ पारेर भोटहरू लैजान्छन्।
मेरो जाबो एक भोटले के फरक पर्छ र?
त्यस्तो होइन नि भाउजू, चुनावमा एक एक भोटको ठुलो महत्त्व हुन्छ।
त्यही त, थोपा थोपा मिलेर न समुद्र बन्छ। तपाईँले त्यस्तो सोच्नु भएन।
म त केही बुझ्दिनँ है यस्तो कुरा, वर्षौँमा आउँछ चाड जस्तै लाग्छ।
चाड नै त हो नि, राजनीतिको सबैभन्दा ठुलो चाड।
राम्रो नेतृत्व छानियौँ भने हामीले 5 वर्षसम्म चाहिँ रमाई बस्न पाउँछौँ, होइन भने यही चाडले गर्दा पुरपुरो समय बस्नुपर्ने हुन्छ। जाउँ।
ओहो शान्ति, कसरी भयो तिमीलाई यस्तो? यो हात त पुरै रगत्यामै छ त।
हेर्नु न, भारी बिछाउँदा ढुङ्गा खसेर लाग्यो।
यत्रो ठुलो चोट लागेछ, तुरुन्त स्वास्थ्य चौकी नगएर किन यसरी बसिराखी त?
स्वास्थ्य चौकी गयो भने त घाउ त भरिएला, तर पेट भरिँदैन। यति दुई भारी जति ढुङ्गा बाँकी छ, यति ढुङ्गा बोक्यो भने त पैसा माग्न पाइन्छ अनि चामल किन्न पाइन्छ।
यस्तो अवस्थामा कसरी काम गर्छौ? आजको लागि चामल म कहाँबाट लैजाउले, ल हिँड।
नाइ दिदी, आज तपाईँकोबाट लग्यो भने भोलिदेखि फेरि मात लाग्छ। मागेर खाने बानी लाग्यो भने के गर्नु? अलिकति बाँकी छ, बरु गाह्रो होस् सकाउँछु।
यति हुँदा पनि स्वाभिमानी कुरा गर्यौ। हेर, तिमीलाई काम गरेर खान पुगोस्, मागेर खान नपरोस्। दुई भारी छ भनेको होइन, मै बोकिदिन्छु।
होइन दिदी, त्यसो नभन्नु, यति त म बोकिहाल्छु नि।
दिदी पनि भन्छौ, दिदीको कर्तव्य निभाउन पनि दिने। म पनि यही ढुङ्गा माटोमा खेलेर हुर्केकी त हुँ नि, यति त म बोकिहाल्छु नि।
दिदी, म तपाईँलाई कुन मुखले धन्यवाद दिनु, मसँग कुनै शब्द नै छैन।
धन्यवाद भन्नु पर्दैन, कर्म लगाएको सम्झ, तिमीले पनि कर्म तिमी दिन आउँछ।
सुनौलो बिहानी, सुनौलो बिहानी।
यो तँलाई पन्छाउन खोजेको अर्को आएर काँडो आइला।
ड्याडी, म एकछिन बाहिर गएर आउँछु है।
कस्तो बेलामा जन्मेछ नि यो छोरो भएर बाउको दुःख कम गर्ला, सहारा देला भनेको त झन् बाउको टाउको खाने पो जन्मेछ त यो।
मैले तपाईँले भनेकै अनुसार डिम्पललाई गाउँलेको अगाडि बेइज्जत गरेँ। मैले मेरो आफ्नो माया मारेँ। अझै के चाहनुहुन्छ तपाईँ ड्याड?
त्यही गर्नाले त अर्को पार्टीले सजिलो भएको छ नि भोट माग्नलाई।
यसमा मेरो के गल्ती छ र? तपाईँले गाउँलेहरूलाई राम्रो गरेको भए यो पालि गाउँलेले तपाईँहरूलाई जिताउँथ्यो होला।
गल्ती मेरै छ, दुई पैसा जम्मा गर्न सके पनि छोरोको लागि नै हुन्छ भनेर दुनियाँसँग छुच्चो बन्यो। छोरो नै कुलङ्गार जन्मेपछि कसको के लाग्छ?
हे ड्याडी, खालि इमोसन ब्ल्याकमेल गर्नु नखोज्नुहोस्। मेरो पनि त आफ्नो मनको इच्छा चाहना हुन्छ। के मेरो मनको इच्छा चाहना मैले चाहिँ पुरा गर्नु पाउँदिनँ र?
मनको इच्छा पुरा नगर भनेको छु मैले। लभ नै गर्नु छ भने अर्को काजीको छोरी खोजेर लभ गर्न आफ्नो औकातको हुनु पर्यो नि। भोलि गएर गाउँमा राज गर्नु पर्ने मान्छेले गल्लीको भुस्नासँग सङ्गत गर्ने।
धेरै घमण्ड गर्नु पनि ठिक होइन ड्याडी।
घमण्ड त लागिहाल्छ। तिमीहरूले दुनियाँ देखेकै छैनौ। अभावै अभावमा बाँच्नु पर्ने, गरिब घरको परिवारमा जन्मिनु पर्ने, यस्तो ऐस आराम घरमा जन्मिया छ, घमण्ड त भइहाल्छ नि तिमीहरूलाई।
डिम्पल, तँलाई एउटा कुरा भन्नु थियो।
अँ भन्न, के कुरा हो?
पहिलो कुरा त हामीलाई माफ गरिदे है।
पुरा गाउँको अगाडि मेरो ड्याडीले तेरो त्यत्रो बेइज्जत गर्नुभयो, तर हामी केही बोल्न सकेनौँ।
छोडिदेऊ, तिमीहरूले माफी माग्न पर्दैन। सारा गाउँ तमासा हेरिरहेको थियो, त्यतिका गाउँलेले त केही गर्न सकेनन्।
छ नि
भयो आयुष्मा, त्यो कुरा नगर।
दाइले पनि यो सब ड्याडी र मम्मीको बाध्यतामा आएर बोल्नु भएको हो। भेटेर सम्झाइदिए भन्दै हुनुहुन्थ्यो।
दाइको बाध्यता नि बुझ्ने गर्न।
बरु मलाई स्वीकार्न सक्दैन भनेर छोडेको भए हुने, तर मलाई झुटो आरोप लाएर मेरो इज्जतको लिलामी गर्नेको बाध्यता मलाई बुझ्नु छैन।
त्यस्तो होइन, खासमा
भयो, छोडिदेऊ यो कुरा। न समाजको अगाडि मेरो इज्जत राख्न सक्यो, न समाजले उदाङ्ग पारिदिएको मेरो इज्जत ढाक्न सक्यो। जुन मायाको प्रमाण मैले समाजलाई दिन सकिनँ, त्यो माया मेरो थिएन र मलाई त्यसको बारेमा कुरा नै गर्नु छैन।
धिक्कार छ हामीलाई, तेरो खराब समयमा हामी साथ दिन सकेन।
म बुझ्छु डिम्पल, तँलाई कस्तो महसुस भइरहेछ भनेर।
अह, तिमीहरूले बुझ्दैनौ। आमाको माया बिना चलेको जिन्दगी तिमीहरूले बुझ्दैनौ। बाबाको सहारा बिना चलेका पाइलाहरूको कम्पन तिमीहरूले बुझ्दैनौ। मायामा समाजको बहिष्कार तिमीहरू बुझ्दैनौ। बरु तिमीहरू पनि मलाई साथी भन्न छोडिदेऊ। फेरि मेरो जीवनको अँध्यारो बादलले तिमीहरूको भविष्य पनि अन्धकार बनाइदेला।
आयुष्मा, खोइ त डिम्पल त आएकै छैन त।
किन आउनु पर्यो डिम्पल, किन भेट्नु पर्यो डिम्पललाई? तपाईँले गएर हाम्रो साथीहरू हामीसँगै टाढा भएको छ।
तिमीहरूलाई म कसरी सम्झाउँ? मेरो पनि त आफ्नो बाध्यता थियो।
हामीलाई सम्झाउनु पर्दैन, हामीलाई सम्झाएर केही काम छैन। सक्छस् भने डिम्पललाई गएर सम्झा।
म पनि त उसलाई सम्झाउन चाहन्छु। ऊ मसँग भेट्नै चाहँदैन, न मेरो फोन उठाउँछ।
तपाईँ उसँग भेट्नुभन्दा नभेटेकै राम्रो। आज भेटेर फकाउनु होला, फेरि भोलि बाउले यसो भने आमाले यसो भन्यो भनेर धोका दिइहाल्नु होला।
हेर, बरु म तिमीहरूको खुट्टा समात्छु, जसरी भए पनि मलाई डिम्पलसँग भेटाइदिएन।
हाम्रो खुट्टा समाउनु पर्दैन, बरु डिम्पलको गएर समाउनु खुट्टा।
त आफैले सृजना गरेको समस्या हो, त आफै गएर समाधान गर।
तिमीहरूले मद्दत गरेनौ र डिम्पल र मैले कुनै गलत कदम चाल्यौँ भने त्यसको जिम्मेवार तिमीहरू दुईजना हुन्छौ, बुझ्यौ?
एकतिर साथी रिसाउने, एकतिर दाइ रिसाउँछ, हामीले के पो गर्ने होला के? जाउँ।
सुनौलो बिहानी, सुनौलो बिहानी।
आगो बाल्नु पर्यो, सलैहरू कता हो, सलै पनि रहन्छ भित्र छ कि। ओहो शान्ति, के भयो यहाँ हातमा? रगत रगत छ त।
बाटोको ढुङ्गा पर्ख लाउन बोक्दै थिएँ, भारी बिसाउँदा डोको पल्टिएर हात खिच्यो।
ओहो ल, यसरी घाउ भएछ ल। मैले तिमीलाई भनेकै थिएँ नि त्यहाँ काममा नजाऊ भनेर, म आफै जान्थेँ नि ढुङ्गा बोक्न।
तपाईँ पनि त काममै जानुभएको हो नि, कति ठाउँमा एक्लैले भ्याउनुहुन्छ, मैले साथ दिनु परेन?
घाँस दाउरा लुगा धुनी सजिलो सजिलो मात्रै काम गर्ने गर, अनि साथ दिने भन्दैमा यस्तो गाह्रो काम गर्ने हो त? सजिलो सजिलो काम गर्नु पर्थ्यो नि।
सजिलो नै गरेको त हो नि, सानो सानो ढुङ्गा बोकेर भए पनि सहयोग गरौँ भनेर।
सानो सानो भन्दा भन्दै हेर त कति ठुलो भयो। अब यो घाउले गर्दाखेरि कति दिनसम्म दुःख दिने हो?
2-4 दिनमा ठिक भइहाल्छ नि, म चाँडै काम गर्न सुरु गर्छु।
पर्दैन अब तिमीले काम गर्न, यो घाउ पुरै निको नहुन्जेलसम्म आराम मात्रै गर्ने हो।
त्यसो भनेर कहाँ हुन्छ, कामै नगरी खाँदा मलाई अन्नले पनि सराप्छ।
10 नङ्ग्रै ख्याएर भए पनि मैले कमाएर ल्याएर तिमीलाई खुवाउला, तिमी चिन्तै नगर।
खानालाई मात्रै पुगेर हुन्छ त? यी यस्तो चोटपटक लाग्यो भने मलम किन्ने पैसा समेत हुँदैन।
अनि अहिलेसम्म यो घाउमा केही लगाएकी छैनौ?
त्यही बनमारा मिचेर लगाएको, अब ठिक होला नि।
त्यो झारको मात्रै भर परेर हुन्छ? तिमी भित्र गएर बस, म औषधि किनेर लिएर आउँछु, चाँडै निको हुन्छ। ल म औषधि किनेर लिएर आउँछु।
हुँदा हुँदा त्यसले त भारीसम्म बोक्ने भ्याइ, अनि त्यसले कसले देखाउनलाई भारी बोक्यो कि? खाइ त्यसले मेरो भोट खाइ।
काजी साहबले पनि निर्विरोध जित्छु भनेर सोच्नु भएको थियो होला।
सोचेर मात्र के गर्नु, विरोधीहरू लाइन लागिसके।
तपाईँहरू पनि यो परिस्थितिको मजाक नउठाउनु न। त्यसले चुनाव जित्यो भने त सहर पसिहाल्छ नि, अनि दुःख पाउने त तपाईँ हामी होइन, हिलोमा हिँड्ने अन्धकारमा बस्ने त हामी त हो नि। ल हो कि ल भन्नुहोस् त,
त्यसले जित्छ भनेर सोच्नु छोड्दै हुन्छ। गाउँको आधा भोट त लाउरेले जता भन्छ त्यतै जान्छ, बाँकी रहेको अलिअलि भोट त काजी साहबको छँदैछ।
कस्तो विश्वासै नलाग्ने कुरो गरेको, तपाईँहरू के साँच्चै मिल्नु भएको हो त?
मिलेको त हो नि। हामी दुवैको लक्ष्य भनेको गाउँमा विकास गर्नु हो। यदि कोही तेस्रो व्यक्ति आएर विकासमा बाधा पुर्याउँछ भने हामी मिलेर अगाडि बढ्नु परेन।
दुई चार दिन अगाडिसम्म तपाईँहरू एकअर्काको मुख पनि हेर्न चाहनुहुन्न थियो, आज एउटै छतमुनि कहिलेसम्म हो?
कुरा मिलेपछि पनि कहिलेसम्म भन्ने हुन्छ र कुरा मिलुन्जेलसम्म गर्नुपर्छ।
अब गठबन्धनको बारेमा त तपाईँहरू सबले थाहा भएकै कुरा हो। सरकार त गठबन्धनबाट चलिरहेछ। अब तपाईँ हामी पनि गठबन्धन गर्दा के फरक पर्छ?
पर्दैन पर्दैन, केही फरक पर्दैन। नेताहरूमा नैतिकता भन्ने चिजै छैन, जसले जे गरे पनि भइगयो नि।
त्यही त भने, अब जनताहरूले अब कतिको स्वीकार्छन् त्यो त अब नतिजा आएपछि नै थाहा हुन्छ।
होइन, यो काजी र लाउरेले गर्न खोजेको चाहिँ के हो? गठबन्धन गरेर अगाडि पो बढ्छु भन्छ।
खै राजनीतिमा नि कस्तो चलन आयो, एउटासँग नभए अर्कोसँग गठबन्धन गर्नुपर्ने, अर्कोसँग नभए अर्कोसँग गठबन्धन गर्नुपर्ने।
माथिकाले त जे पनि गर्छन् नि, कार्यकर्ताहरूले बुझ्नु पर्दैन।
यिनीहरू जुझ्न कहिल्यै छोड्दैन।
हामीले पनि नेताले जे भन्यो त्यही मानेर भएन, अब हामीले आफ्नै विवेक प्रयोग गर्नुपर्छ।
भनेर के गरौँ? झोले कार्यकर्ताहरू झोला बोक्दैमा ठिक्क, जसले जे भने पनि जसले जे गरे पनि होमा हो मिलाउँदै ठिक्क छ।
कार्यकर्ताहरूले नि के गरून् त? अगुवाहरू भनाउँदाले नै राम्रो बाटो देखाउँदैनन्।
यत्रो वर्ष पार्टीमा लागे, योगदान गरे भन्छन्, आफूले के पाए के गुमाए भन्ने कुरा विचार गर्नु पर्दैन तिनीहरूले।
आश लाग्छ नि त, अहिले केही होला भन्यो, भोलि केही होला भन्यो, हुने केही होइन।
वर्षौँदेखि एउटै पार्टी एउटै नेता पटक पटक धोका दिनेसँग के आश गर्ने र? नयाँ नेतृत्व रोज्नु पर्दैन?
नयाँहरू आएर नि काम गर्छन् नै भन्ने के छ र? उनीहरू पनि खानैतिर लाग्यो भने
खाए पनि नयाँले खाउन्, त्यही पुरानालाई मात्र कति थुपार्ने
भनेर मात्रै के गर्नु? अलिकति लोभ देखायो भने आफ्नै मन बरालिन्छ।
त्यसैले त बिग्रने कुरो हो। यो मानव जातिमा काम क्रोध लोभ मोहले गर्दा नै यो व्यथिति आएको।
हेर बुढी, छोरी ठुली भई बिहे गरेर गइहाल्छ, तर एउटा छोरो चाहिँ पाउनुपर्छ। बुढेसकालमा कसले हेर्छ हामीलाई?
छोराछोरी जे भए पनि के भयो त, एउटा सन्तान भए हुँदैन?
छोरी भनेको त खालि टेन्सन मात्रै दिन्छन्। आफ्नो एउटा छोरो भयो भने त ढुक्क हुन्छ।
आफूले राम्रो संस्कार दिएर पाल्नुपर्छ। छोरा न छोरी जे भए नि ढुक्क हुन्छ।
त्यसो भनेर हुन्छ र? त्यो डिम्पललाई हेर त कस्तो नाक काटे कि, काजीकी छोरी हेर त कस्तो मात्थे कि।
भर्खरको उमेर छ, यो उमेरमा अलिअलि जिस्किन त भइहाल्छ नि।
छोरो भए डर मान्नु पर्थ्यो त, नाकै काटे पनि केही फरक पर्दैन थियो।
त्यसो भनेर कहाँ हुन्छ? हाम्रो छोरालाई त राम्रो संस्कार दिएर महिलाको मान सम्मान गर्न सिकाउनुपर्छ।
ल ल सिकाउँला, तर पहिले छोरो त पाउनु पर्यो।
गर्भमा छोरी बस्यो भने पनि हामीले त्यत्तिकै माया गर्नुपर्छ है।
हुँदैन हुँदैन, छोरी त नपाउने, एउटै छोरीले काम पुऱ्याइसक्यो।
छोरा र छोरीमा भेदभाव गर्नु हुँदैन, जे भए नि आफ्नै सन्तान हो।
आफ्नै सन्तानमा पनि मलाई त तर एउटा छोरो चाहिन्छ चाहिन्छ।